100%मा 75% सपोर्ट गर्ने हुनुहुन्छ अनि 25% जति चाहिँ नि साथीहरू अलिक हाम्रो पक्ष आफ्नै गाउँभित्रको मान्छेले चाहिँ त्यसरी हाम्रो पक्ष बोलिदिँदा अनि अलिकति हुन्छ नि नराम्रो तरिकाले भनिदिनुहुन्छ नि। भ्लगहरू गर्नको लागि चाहिँ यति धेरै गाह्रो हुन्छ नि साथीहरू। अनि भनेको बेला अब ब्यालेन्स हुँदैन, रिचार्ज कार्ड पाइँदैन गाउँमा भनेको बेला। त्यही हो क्या साथीहरू, समस्या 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 समस्या। कहिले चाहिँ हुन्छ त हाम्रो गाउँमा सुविधा, कहिले चाहिँ आउँछ त? आखिर सबैभन्दा गए गुज्रेकै गाउँ हाम्रै हो त। त्यस्तो
त्यो फर्सीको मुन्टा खाने बेला भयो है साथीहरू, फर्सीको मुन्टा।
यसो मैले देखेको छुइनँ है साथीहरू, मैले आजको भ्लग पनि इन गरेको छुइनँ, देखेको पनि छुइनँ। गुड मर्निङ साथी, सो गुड मर्निङ सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आज चाहिँ फेरि पनि हजुरहरू सामु चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि एउटा खुसीको कुरा चाहिँ के लाग्छ भने साथीहरू, हुन्छ नि कति धेरै माया गर्नुहुन्छ क्या, सपोर्ट गर्नुहुन्छ देश विदेशबाट, अनि कति धेरै सपोर्ट गर्नुहुन्छ नि त। अनि 100%मा 75% सपोर्ट गर्ने हुनुहुन्छ अनि कति 25% जति चाहिँ नि साथीहरू अलिक हाम्रो पक्षमा बोल्ने पाराको हुनुहुन्छ आफ्नै गाउँको मान्छेहरू पनि। अनि बिचरा अरूको गाउँबाट अरूको गाउँको मान्छेहरूले त कति धेरै साथ सपोर्ट गर्नुहुन्छ होइन, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, भ्लगहरूलाई हेरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ होइन। त्यही त खुसी लाग्छ। अनि एक दुईजनाले अलिअलि केही भन्नेमा केही फरक पर्ने त होइन, तर पनि बाहिर आफू आफ्नो गाउँभन्दा बाहिरको मान्छेले कति धेरै सपोर्ट गर्नु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम धेरै हौसला मिल्छ र भ्लगहरू पनि डेली भ्लगिङ गर्नु मनपर्छ कि साथीहरू। अनि त्यसपछि आफ्नो गाउँको मान्छे, आफ्नै गाउँभित्रको मान्छेले चाहिँ त्यसरी हाम्रो पक्ष बोलिदिँदा अनि अलिकति हुन्छ नि नराम्रो तरिकाले भनिदिनुहुन्छ नि त। अनि त्यही भएर सपोर्ट गर्ने हजार भए, हजारको भिडमा 100जना जति त्यो विरोधी हुनुभयो भने पनि नराम्रो लाग्छ रहेछ क्या साथीहरू। तर केही छैन, ठिक छ, यति गुनासो चाहिँ मलाई पोख्नु नै थियो, पहिलेबाट नै भन्नु भनेको। अनि तपाईँहरूलाई कति हाम्रो भ्युवर्सहरूलाई चाहिँ थाहा छ, हामी चाहिँ दुईजना भ्लगिङ गर्ने चाहिँ गाउँमा चाहिँ दुईजना छौँ होइन। अनि त्यसपछि ऊ चाहिँ मेरो देवाको छोरी र म चाहिँ छौँ। अनि त्यसपछि त्यसले पनि भ्लगिङहरू गर्छ र मैले पनि गर्छु। अनि कुनै कुनै ठाउँमा चाहिँ हामी सेम सेम ठाउँमा हुन्छौँ। अनि मतलब अब एउटै गाउँमा भएपछि त एकै सँगै भइन्छ नि त साथीहरू, अनि सेम सेम ठाउँमा हुन्छौँ। अनि त्यसपछि हुन्छ नि मान्छेले कस्तो भन्छ नि त हामीलाई नराम्रो यताउति भन्छ। अनि हामी केही पनि अब त्यस्तो चाहिँ अब सोच्दिनौँ, किनकि होइन अलिकति नराम्रो त लाग्छ, त्यही पनि अब होस् बोल्नेहरू बोल्दै गर्छ भन्ने टाइपले हामी मतलबै नगरिकन भ्लग गर्छौँ, आफ्नो काम चाहिँ छोड्दिनौँ। अनि त्यही हो। अनि कहिलेकाहीँ कन्टेन्टहरू एउटै हुन्छ, सो त्यही पनि माया गरेर हेरिदिनुहुन्छ, खुसी लाग्छ साथीहरू। अनि सधैँभरि यसरी नै साथ सपोर्ट दिनु होला, माया गर्नु होला भन्न चाहन्छु। अनि भन्नु मात्रै सजिलो क्या साथीहरू, यति गाह्रो हुन्छ नि। अनि भ्लगहरू गर्नको लागि चाहिँ यति गाह्रो हुन्छ। अनि हुन्छ नि अब भ्लगहरू गर्नको लागि चाहिँ यति धेरै गाह्रो हुन्छ नि साथीहरू। अनि एक त हाम्रो गाउँमा लाइन छैन, कतिलाई थाहा छ अनि कतिले चाहिँ पत्याउनु पनि हुन्न होइन। एक त हाम्रो गाउँमा लाइन छैन, अनि लाइन नभएपछि हामीले हाम्रो पावर ब्याङ्क चार्ज गर्नलाई सस्तै इकाइ पुऱ्याउनु पर्ने हुन्छ। त्यही पनि कति अब नराम्रो भन्छ कसैले, कसैले राम्रै तरिकाले लगाइदिनुहुन्छ, अनि त्यही पनि ठिकै छ। अनि त्यसपछि अनि एक त अब भन्नेको बेला नेटवर्क दिँदैन, अनि डाटा हुँदैन। अनि फेरि साथीहरू भनेको बेला अब ब्यालेन्स हुँदैन, रिचार्ज कार्ड पाइँदैन गाउँमा भनेको बेला। त्यही हो क्या साथीहरू, समस्या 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 समस्या। र पनि तपाईँहरूलाई चाहिँ हामीले होइन गाउँघरमा के हुँदैछ, कस्तो हुँदैछ, के सुविधा हुँदैछ त, कसरी हुँदैछ त हाम्रो गाउँमा, होइन हुन्छ नि त। अब देश अब विदेशतिर हुनुहुन्छ हाम्रो दिदीभाइ दाजुबहिनीहरू सबैजना, अब कति हाम्रो गाउँको हुनुहुन्छ नि त, अनि उहाँहरूले हेरिदिनुहुन्छ, उहाँहरूको लागि भए पनि हामीले भ्लग गर्नुपर्छ भन्ने हुन्छ नि त। कति अब आफ्नो गाउँभन्दा टाढो भएपछि त आफ्नो गाउँ के कस्तो हुँदैछ भनेर सबैलाई हेर्नु मन हुन्छ नि त। अनि हामी चाहिँ त्यति दुःखले भ्लगहरू गर्छौँ क्या, त्यही भएर कस्तो गाह्रो लाग्छ। साथीहरू तपाईँहरूसँग चाहिँ म गफ गर्दा गर्दै गफैमा भुलेछु, म चाहिँ कहाँ हिँडेको त भनेर सोच्नुभयो होला होइन। म चाहिँ त्यही हो, पावर ब्याङ्क पुर्याउन आएको बिहान। यस्तो छ मौसम आजको, राति चाहिँ हल्का पानी आए जस्तै भयो। हिजोको गर्मी चाहिँ लास्टै थियो र हिजोको गर्मी, हिजो र अस्तिको दिनको गर्मी अनुसार चाहिँ पानी चाहिँ ठुलै आउनुपर्ने हो, तर खै हाम्रो गाउँमा केले रोकेको छ, रोकेको छ, पानी पर्न सकेको चाहिँ छैन। अनि त्यही हो, अलिअलि धुलो मार्ने। हेर्नु न, पहिले हामी चाहिँ कतिको पानी पऱ्यो भनेर यसो हेर्थ्यौँ, ए बाहिर मात्रै यस्तो छ नि त, यो माटो फुकै छ क्या साथीहरू, त्यही हो। अनि पहिले हामी त्यसरी नै चेक गर्थ्यौँ मकैहरू छर्ने बेलामा। अनि मलाई अलिकति मनमा नलागेको गुनासो भनेको चाहिँ त्यही हो क्या। अनि हामी बिचरा अब दुईजना छौँ, अनि हामीले कुनै कुनै ठाउँमा त पत्याउँदैनौँ, कुनै कुनै ठाउँमा त अब जेसुकै होस् न त भन्ने खालको हुन्छ होइन। तर कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने नि साथीहरू, बाध्यताले पनि हामीले क्यामेरा यो अफ गर्नुपर्ने हुन्छ क्या, किनकि हुने नहुने यी यस्तो उस्तो भन्दै क्या अब हुन्छ नि, बोल्नु हुने पनि बोलेको छ, बोल्नु नहुने पनि बोलिदिन्छ क्या। अनि यस्तो फलाना यस्तो यस्तो भन्दै त्यस्तो बोलिदिनु हुन्छ नि, तपाईँहरू सामु चाहिँ हामीले त्यस्तो भिडियो ल्याउनु त भएन नि त। अनि त्यही भएर अनि मलाई चाहिँ के लाग्छ भने अब होइन, हामीले चाहिँ अलिकति अब हामीले चाहिँ के हल्का अब दुःख गर्दैछौँ जस्तो लाग्छ क्या। अब हुन्छ नि अलिकति अब गाउँघरको अब के कस्तो अब सबैजनालाई कति मान्छेहरूले हामीलाई बाहिर हुने मान्छेहरूले चाहिँ नि कति सपोर्ट गर्नुहुन्छ क्या, हेर्छौँ भ्लगहरू हेरिदिन्छौँ यताउति भन्नुहुन्छ। अनि सो मेरो चाहिँ वर्षौँ वर्ष अब मैले त भ्लगिङ गरेको एक वर्ष हुन लागिसक्यो, तर पनि अहिलेसम्म चाहिँ म अगाडि बढ्न सकिराखेको छैन। ठिक छ, अब केही छैन, अब धेरै टाइम लाग्दैन होला जस्तो लाग्दैछ। मेरो चाहिँ वाच टाइम पुग्न लागेको छ। सबैजनाले अझ धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो गाउँमा चाहिँ यसरी छ, कस्तो छ त लाइन, घर छेउछेउमा पोल गाडिदिएर तार सार टाँगिदिएको छ क्या साथीहरू, हेर्नु त है, देख्नुभयो नि। अनि यस्तो तरिकाले मान्छेले हामीलाई के भन्छ थाहा छ, यिनीहरूको घरमा यिनीहरूको गाउँमा लाइन छ भन्छ क्या, छैन भन्दा पत्याउँदैन क्या। अब हामी त जे हो त्यही त बोल्नु पऱ्यो नि त। कहिले चाहिँ हुन्छ त हाम्रो गाउँमा सुविधा, कहिले चाहिँ आउँछ त? आखिर यो सबैभन्दा गए गुज्रेकै गाउँ हाम्रै हो त, त्यस्तो लाग्छ क्या साथीहरू मलाई त। म कस्तो कस्तो विकट विकट ठाउँतिर लाइन पुगेर कस्तो कस्तो भइरहेछ, हाम्रै गाउँमा मात्रै यस्तो हो क्या, यस्तो रिस उठ्दैन। लौ साथीहरू, अब फेरि म चाहिँ लागेँ अर्को ड्युटीतर्फतिर। टमाटर त फेरि पाकेछ। म चाहिँ अब यो कान्लामा भएको यो चिजहरूलाई चाहिँ सबै सिनिक्क पारेर उयो गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। अनि हाम्रो टमाटरहरूलाई चाहिँ थाङ्रा चाहिँ छैन, थाङ्रा नभएको होला रहेको छ। ल हेर्नु, यो पानी नभएर यस्तो रहेछ। ए मम्मीले रोप्नु भएको यो चाहिँ पानी भएर यस्तो। त्यो फर्सीको मुन्टा खाने बेला भयो है साथीहरू, फर्सीको मुन्टा। यो चाहिँ कसरी यस्तो भयो भने नि साथीहरू, बाथरुम यहाँ माथि नजिकै छ, अनि बाथरुमको पानी चाहिँ आएको चाहिँ यहाँ आइपुगेर त्यो बाथरुमको पानीले यो मल पुगेर यस्तो भएको रहेछ है। ल साथीहरू, अब चाहिँ ड्युटीतिर लाग्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ सजिवान यतातिर पनि रोप्नु भएको रहेछ। सजिवान चाहिँ रोप्दाखेरि यस्तो तरिका रोप्दा साथीहरू, सजिवान रोप्दाखेरि क्या है मुनि गाड्ने अनि माथि चाहिँ गोबर लाउने, किनभने यो माथि गोबर लाएन भने चाहिँ सुक्छ, त्यही भएर यहाँ गोबर हाल्नुपर्छ। आमामामामामामा, लिची त कति भरे फलेछ, अन्त फुलेको मात्रै थियो, फुल मात्रै फुल्छ होला, सबै झर्छ होला हावाले भनेको त फलेछ टन्नै, तर फुल पनि टन्नै झरेछ भुइँमा, हेर्नु न, फल पनि फलेछ टन्नै, हेर्नु त है। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, आमा हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ। किन हाँस्नु भएको?
अनि यति छैन मसो।
कहाँ भान्जा भएपछि त्यस्तो त हुन्छ त। कहाँ छ साथीहरू मेरो मसो छ? बुवा हेर्नु त छ यहाँ हो। यसो मैले देखेको छुइनँ है साथीहरू, मैले आजको भ्लग पनि मैले इन गरेको छुइनँ, देखेको पनि छुइनँ। कस्तो काली बुढी हेर हाम्रो बुवाको खुवाइ फेरि। आम्मामा हाम्रो बुवाको भेष त खतरा रहेछ त, बल्दैछ त तपाईँको छातीमा त यहाँ बत्तीमा। हो झिझी पो देखाउनु पनि हुन्छ त। हाम्रो बुवालाई कि साथीहरू थुक्पा मन पर्दैन होइन, अनि आज चाहिँ मैले थुक्पा पकाएको त्यो यस्तो ठुलो ठुलो खालको पऱ्यो क्या। अनि बुवा चाहिँ बासी भात खान्छु, म बासी भात र किनामाको तिउन खान्छु, तिमीहरू आमा छोरी चाहिँ थुक्पा खाऊ भन्नुभयो होइन। अनि म त मै हो भान्छु, मलाई त याद थिएन, बिर्सेको थिएँ। बासी भात त साथीहरू हल्लाउँछु त यो भित्र त सुन्नुभयो, पानी लगाएको कि भिजाइराखेर त्यत्तिकै छोडेको थिएँ, त्यही मात्रै छ। बुवा त थापेको थापेको। मम्मी गयो मेरो मसो। मम्मी त पात्नु भयो साथीहरू।
सडक
मेरो मम्मीले पात्नु भयो।
गरी नगरी त्यही मसो देखाउँछ त हाँस्छ तेरो
आयो अनि हाँस्दाखेरि कत्रो बल परेको त बाबालाई,
टाउको दुखेको बेलामा।
आमाले पात्नु। बुवा हेर्दै मुस्कान दिनु। आयो किन आमा किन किन?
ओ यहाँ बस त। त्यसै क्या अघि यसले पैसा दियो, यो पक्रिरहेको थिएँ।
सुन्नै साथीहरू मेरो मम्मी बुवाको
अनि यसरी हेर फेरि परेर हेर्दा त हातमा त
त्यही भएर मम्मी
नकलले चाहिँ लगिदियो
त्यही भएर मम्मी रिसाउनु भएको हो,
म दिने नदिने यस्तो तर यसो खोसाएर लग्दो।
त्यही भएर रिसाउनु भएको, त्यही भएर मम्मी बाँच्नु भएको पछिसम्म।
अनि कसले नै लग्यो त हातमा तानेर कोसाएर लान्छ भन्नु न मैले लुकाउँदै थिएँ त्यो बरा।
अ बाबा बाबाहरू पात्दै ल साथीहरू रात पऱ्यो नि। आजको भ्लग चाहिँ मैले इन गरिनँ किनभने मेरो आज केही कन्टेन्टै भएन, प्लस अब मैले केही कामै गरिनँ। काम त गरेँ तर त्यति धेरै मैले चाहिँ देखाइनँ किनकि सधैँ काम गर्ने, त्यही टमाटर काट्ने यताउति त्यस्तै भएको थियो, काँडाहरू खाने।